गर्नको लागि अगाडि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रो कार्यक्रम अन्तमा हामी आइसकेका छौँ। अब विश्लेषण गर्नेछौँ र हाम्रो सानो प्रेम भोज छ। तपाईँले सुन्ने मात्रै होइन, तपाईँले बोल्नु पनि पर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ यसो अब वक्ताहरूले बोलेर जानुभयो भने त्यो नसोच्नु होला। यहाँहरूले हाम्रो पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय बिजुली बजारमा छ। हामी यहाँ साथीहरू छौँ, यहाँको फोन नम्बर हामीले त्यो टिपेका छौँ। तपाईँको जिज्ञासा, तपाईँको केही मनमा लागेको कुराहरू छ, सुझाव सल्लाह छ भने यहाँहरूसँग हामी अन्तर्क्रिया गर्न हामी फेरि पनि भेट्नेछौँ। हामी यो अन्तिम होइन, सुरु हो। आज सुरु हो है कार्यक्रम, आज अन्तिम होइन। आज यो पहिलोपल्ट संयुक्त नागरिक पार्टीले चाहिँ उपत्य भेला गरेको छ, यसलाई निरन्तरता दिनेछ है भन्दै हाम्रो बिचमा हाम्रो पास्टर रेभ डाक्टर किरण दासज्यूलाई आफ्नो दुई शब्दहरू बोलिदिन म हार्दिक अनुरोध गर्छु। हामी ताली बजाउनेछौँ।
हुन्छ, सञ्चालकज्यूलाई धेरै धन्यवाद यस समय दिनुभएको लागि। यस कार्यक्रमको सभापति अध्यक्ष महोदय, विशेष गरिकन आजको यो प्रशिक्षण जस्तै लाग्यो मलाई आजको यो कार्यक्रम, देशको वर्तमान परिस्थितिमा हाम्रो भूमिका विषयमा अन्तर्क्रिया। पहिलोचोटि म यो कार्यक्रममा उपस्थित भएको छु, त्यसले यस्तो कार्यक्रम बोल्न त्यति अलि आउँदैन पनि। यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह, साथसाथै नमस्कार। नेपाल देशको परिस्थितिहरू, राजनीतिक परिस्थितिहरू बदलिँदै गएको धेरै नै हामीलाई थाहा छ। हामी धेरै ज्ञानकार छौँ, जानकार छौँ यो विषयमा। म दल निरपेक्ष मान्छे हो, तर पार्टीसँग सम्बन्धित नभएको मानिस हो, तर म राजनीति व्यक्ति हुँ। अनि देश राज्य चाहिँ राजनीतिले सञ्चालन गर्दछ, त्यस कारण राज्यको नागरिकहरू राजनीतिसँग सम्बन्ध हुन्छन्। त्यो हिसाबले पनि हामी बाहिर बसेर यो पार्टीको विषयमा म व्यक्तिगत रूपमा पनि विचार विमर्श गरिराखेको थिएँ र नेपालको सन्दर्भमा यदि हामीले राज्यलाई सुव्यवस्थित बनाउन चाहन्छौँ भनेदेखि हाम्रो देशको राजनीति सुव्यवस्थित हुनुपर्दछ। त्यसकारण ढिलै भए पनि यसरी नयाँ पार्टीहरू स्थापित भएर अगाडि बढ्ने क्रममा जुन किसिमको परिस्थिति र परिवेशलाई चिर्दै अगाडि बढिराखेको छ, यसले नयाँ आशा दिएको मलाई अनुभूति भइराखेको छ। र नेपालको राजनीति यतिसम्म बिग्रिएको अवस्थामा हामी पुगेका छौँ कि एउटा गतिलो राजनीतिक दलहरू खोज्दा पनि हामी भेटाउन सक्दैनौँ जस्तो हामीलाई लाग्दछ, होइन? अहिले हाम्रो देश एउटा परिस्थितिमा भएर गुज्रिराखेको छ जहाँ राष्ट्रको अभिभावक नभएको अवस्था छ, राज्यका सबै संरचनाहरू ध्वस्त भएको अवस्था छ, राज्यले निकास खोजिराखेको छ, निकास नभएको अवस्था छ। यो अवस्थामा आज यहाँ कार्यक्रममा बस्दै गर्दा पूर्व वक्ताहरूले बोलिराखेको कुराहरूलाई मूल्याङ्कन गरिरहँदा चुनाव चाहिँ सुरुवात भइसके जस्तो अनुभूति भयो मलाई, होइन? अनि 50वटा सिटको घोषणा भइसक्यो, 30 लाख मतदाताहरूको आँकडाहरू आइसके, तथ्य र तथ्याङ्क के छन् त्यो पनि बुझ्दै जानुहोला। र सुन्दै जाँदाखेरि मलाई केही कुराहरू यो शुभकामना दिने क्रममा भन्न मन लाग्यो यस राजनीतिक दललाई, होइन? हामी राजनीतिमा उत्रिसकेका छौँ भनेदेखि सङ्गठन चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो सङ्गठन कहाँसम्म छ, कस्तो अवस्थामा छ, कसरी अगाडि बढिराखेको छ, हामीसँग जनमत के छ। भोलि त हामीलाई भोट चाहिने होला, 50वटा सिट त त्यसै आउँदैन फेरि, होइन? जनमत कहाँनिर छ, कुन कुन जिल्लाहरूमा छ, कुन कुन नगरपालिका पालिकाहरूमा छन्, अनि हाम्रा नेताहरू कहाँ छन्, फेरि को नेताहरू छन्? होइन, सबैले सिंहदरबार खोजेको छ, जल्या छ है सिंहदरबार, फेरि सिंहदरबार जल्या छ। त्यस कारणले हाम्रो नेताहरू कहाँ छन्, कहाँ हामीले नेताहरू सिर्जना गरेका छौँ, कहाँ हामीले नेताहरू तयार गरेका छौँ? 50जना सांसद पठाउने भनेका छौँ, खै कहाँ छन् हाम्रा सांसदहरू? भोलि सांसदीय व्यवस्थाभित्र हामी छौँ, पार्टी भन्ने बित्तिकै सांसदीय व्यवस्थाभित्र रहन्छौँ। सांसदीय व्यवस्थाबारे हामी सिकेका छौँ कि छैनौँ त? हामीसँग त्यो ज्ञान छ कि छैन त? हाम्रा नेताहरूलाई हामीले प्रशिक्षण गरेका छौँ कि छैनौँ त? भोलि कसरी हामीले त्यो काम गरिराखेका छौँ? त्यस कारणले गर्दा म यही दुईवटा सुझाव दिन चाहन्छु हाम्रा राजनीतिक दलका नेताहरूलाई। तपाईँहरू जसरी अथक परिश्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, हरेक कुरा सानोबाट सुरुवात हुँदै जाने हो, सानोबाट सुरुवात हुँदै जाने हो, अनि सानोबाट हामी ठुलो बनाउँदै जान्छौँ। त्यस कारणले गर्दाखेरि यो सानो दल छ भने हामी चिन्तित नहौँ, तर यसलाई निर्माण गर्ने कामतिर लागौँ। पहिलो कुरो सङ्गठन विस्तार गरौँ, जनमत सिर्जना गरौँ, त्यसपछि नेता तयार गरौँ। यदि हामीसँग नेता छैनन् भनेर पनि भने पनि हामीले काम गर्न सक्दैनौँ। हामीसँग सङ्गठन छैन, काठमाडौँमा मात्र यस्ता कार्यक्रम गरेर पुग्दैन होला, किनकि हामी जतिजना यहाँ बसेका छौँ नि, मलाई लाग्दैन यहाँबाट भोट हाल्नेहरू यहाँ हुनुहुन्छ भनेर।
चुनावको दिन सबै आफ्नो आफ्नो गाउँमा जानुहुन्छ, आफ्नो आफ्नो जिल्लामा।